आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम हाम्रो कागेश्वरीमा स्वागत छ। आज हामी हाम्रो कागेश्वरीको कार्यक्रम अन्तर्गत कागेश्वरी मनोहरा नगरपालिकाको अध्ययन तथा अनुसन्धान शाखा प्रमुख संगीता घिमिरेसँग नगरपालिकाको अध्ययन अनुसन्धान कसरी अगाडि बढिरहेको छ, के कस्ता कामहरू हुन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामीले निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
के छ अहिले कागेश्वरी मनोहरा नगरपालिकाले अध्ययन तथा अनुसन्धान शाखा भनेरै एउटा शाखा निर्माण गरेरै अध्ययन अनुसन्धानको काम अगाडि बढाइरहेको छ। के हुन्छ अध्ययन अनुसन्धानमा, के कस्ता कामहरू हुन्छ,
कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ अध्ययन अनुसन्धान शाखा स्थापना गर्नुको उद्देश्य चाहिँ कुनै पनि काम गर्नको लागि हामीले नीति बनाउनको लागि चाहिँ अध्ययन अनुसन्धानबाट प्रमाणित भएको कुराहरूले चाहिँ हामीले नीति बनायो भने चाहिँ अझ दिगो विकास र कागेश्वरी मनोहरा नगरपालिकालाई अझ अगाडि लान सकिन्छ भन्ने उद्देश्यका साथ हामीले अध्ययन अनुसन्धान शाखा स्थापना गरेका छौँ।
के केमा गर्नुहुन्छ अध्ययनहरू?
हामीले चाहिँ एउटा चाहिँ विद्यार्थी अध्ययन अनुसन्धान भनेर
शिक्षा क्षेत्रमा गर्नुहुन्छ?
शिक्षा क्षेत्र मात्रै होइन, विद्यार्थीहरू चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा रहनुभएका, स्थायी बसोबास गर्नुभएका विद्यार्थीहरूलाई चाहिँ हामीले प्रपोजलको आह्वान गर्छौँ, प्रस्ताव आह्वान गर्छौँ र त्यसमा शिक्षासँग सम्बन्धित भयो, स्वास्थ्यसँग सम्बन्धित भयो र विभिन्न क्षेत्रसँग सम्बन्धित, हाम्रो नगरपालिकासँग सम्बन्धित अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ हामी प्रस्ताव आह्वान गरेर छनौट गरेर उहाँहरूलाई चाहिँ अनुसन्धान गर्न प्रेरित गर्छौँ। हामी केही आर्थिक सहायता पनि गर्छौँ त्यसमा।
के केमा अनुसन्धान हुन्छ?
अहिले चाहिँ हामीलाई चाहिँ स्वास्थ्यमा नै अनुसन्धान भएको छ होइन। स्वास्थ्यमा भएको अनुसन्धानमा चाहिँ यो नसर्ने रोग मधुमेह सम्बन्धी अनुसन्धान भएको थियो। त्यो अनुसन्धानमा चाहिँ यहाँ नगरपालिकामा चाहिँ जति राष्ट्रिय डाटा छ त्योभन्दा चाहिँ 3 गुणा बढी देखिएको थियो अध्ययन अनुसन्धान गर्दाखेरि।
अध्ययन अनुसन्धान गर्दा
अनि हामीले चाहिँ हाम्रो नीति कार्यक्रममा चाहिँ समावेश गरेर नसर्ने रोगलाई पनि हामीले प्रायोरिटी दिनुपर्छ भनेर त्यो अनुसन्धानको आधारमा समेटेर हामीले हाम्रो नीति कार्यक्रममा समावेश गऱ्यौँ।
पशुपक्षीको क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धान गर्नुहुन्न?
पशुपन्छीको क्षेत्रमा पनि हामीले गर्छौँ अध्ययन अनुसन्धान। हामीले अहिले विभिन्न क्षेत्रहरूसँग सहकार्य गरेर अनुसन्धान गर्ने भनेर नार्कमा लाई चाहिँ कृषि अनुसन्धान परिषद नार्कमा लाई चाहिँ हामीले अनुसन्धानको लागि हामी यी क्षेत्रमा चाहिँ अनुसन्धान आवश्यक छ भन्ने हिसाबले एउटा प्रपोजल तयार गरेर हामीले पठाएका छौँ। र कृषिको क्षेत्रमा हामीलाई चाहिने अनुसन्धान र पशुको पन्छी विकासको क्षेत्रमा चाहिने अनुसन्धान चाहिँ हामीले माग गरेका छौँ।
मा गर्नुभएको छ।
हजुर।
भनेपछि अन्य क्षेत्रहरू के केमा अहिले अनुसन्धान हुँदैछ?
अन्य विषयगत शाखाहरूसँग अध्ययन अनुसन्धान भनेर हामीले विषयगत शाखाहरू हाम्रा जति पनि छन् त्यो विषयगत शाखाहरूलाई चाहिने अनुसन्धान के के हुन् भनेर हामीले माग गर्छौँ होइन। त्यसमा पनि अहिले स्वास्थ्य शाखाले चाहिँ नसर्ने रोगकै बारेमै गर्नुपर्छ अनुसन्धान भन्ने, जस्तो हाम्रो नगरपालिकामा चाहिँ नसर्ने रोगको यो आर्थिक सहयोग गर्छौँ हामीले नगरपालिकाले जति पनि त्यसको धेरै प्रतिशत चाहिँ यो क्यान्सर पीडित, मृगौला पीडित यस्तोमा बढी खर्च भइराखेको छ।
जस्तो यहाँहरूले बाह्य स्रोतबाट अध्ययन अनुसन्धानका व्यक्तिहरू लिएर आउनुहुन्छ कि स्रोत व्यक्तिहरू लिएर आउनुहुन्छ कि यही कर्मचारीहरूबाटै अध्ययन अनुसन्धान गर्नुहुन्छ?
होइन, हामी कर्मचारीबाट मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर व्यक्तिबाट खोज्छौँ।
स्रोत व्यक्तिहरू खोज्नुहुन्छ?
अनि यो विज्ञ हामीले चाहिँ एउटा रोस्टर पनि तयार गरेका छौँ अध्ययन अनुसन्धानको लागि विज्ञ रोस्टर तयार गरेका छौँ र विज्ञहरू बोलाएर चाहिँ यो नीति कार्यक्रममा छलफल गराउने त्यो पनि गर्छौँ।
विज्ञ रोस्टरहरू?
हामी सुरुवात गर्दैछौँ।
भनेपछि यो चाहिँ विज्ञ रोस्टरहरूबाट एउटा कमिटी टिम बन्छ।
हजुर, कमिटी टिम बन्छ।
टिम
त्यो चाहिँ हाम्रो अलि पुरै सुरुवात भइसकेको छैन। रोस्टर चाहिँ हामीले आह्वान गरेर रोस्टरमा चाहिँ राखेका छौँ, तर हामीले विज्ञबाट चाहिँ अध्ययन अनुसन्धान गर्ने सुरुवात गरिसकेका चाहिँ छैनौँ।
कतिजना कर्मचारी हुनुहुन्छ अध्ययन अनुसन्धान शाखामा?
दुईजना कर्मचारी छौँ।
दुईजना हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँहरूले चाहिँ अहिले त्यो खाकाहरू तयार गर्दै हुनुहुन्छ?
हामीले कसरी गर्ने अध्ययन अनुसन्धान भनेर कार्यविधि तयार गरेका छौँ।
कार्यविधि अनुसार चाहिँ हामी अहिले चाहिँ कसरी गर्ने भनेर लागिरहेको छौँ।
कार्यविधि निर्माण भइसकेको छ, बनाइसक्नु भएको छ।
कार्यविधि बनाइसकेको छौँ। हजुर।
त्यो कार्यविधि अन्तर्गत चाहिँ के कस्ता क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धान गर्ने भनेर राख्नु भएको छ?
क्षेत्र भनेको हाम्रो यो क्षेत्र मात्रै भन्ने हुँदैन, किनभने स्थानीय तहले समग्र क्षेत्र सबै हेर्नुपर्ने हुन्छ।
स्थानीय तहभित्रका सबै क्षेत्र समेटिएको छ,
स्थानीयका सबै क्षेत्र समेटिनु पर्ने भएकोले हामी एकैचोटि सबै त सक्दैनौँ होइन। तर अब यो वर्ष चाहिँ हामीले यो शिक्षा क्षेत्रको चाहिँ कस्तो छ भने हाम्रो अहिले शिक्षामा जति लगानी गरे पनि प्रतिफल लगानी गरे अनुसार हाम्रो सामुदायिक स्कुलहरूमा प्रतिफल रिजल्ट छैन।
रिजल्ट छैन।
अनि त्यो रिजल्ट चाहिँ हामीले अपेक्षा गरे अनुसार रिजल्ट आउन नसक्नुको कारण के हो त भनेर हामी एउटा शिक्षा क्षेत्रको अनुसन्धान पनि गर्न गइरहेका छौँ।
त्यो तपाईँहरूले डाटा लिनुहुन्छ अनि के कार्यपालिकामा राख्नुहुन्छ या के गर्नुहुन्छ?
हामीले डाटा हामीले मात्रै लिने होइन, हामी अब अध्ययन अनुसन्धान गर्ने कुनै सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामी कार्यक्रम कार्यविधिमा लाग्छौँ।
त्यो डाटा आइसकेपछि चाहिँ के गर्नुहुन्छ, छलफलमा राख्नुहुन्छ?
डाटा आइसकेपछि हामी डाटाको प्रेजेन्टेसन छलफल हुन्छ। छलफल भइसकेपछि अब त्यो आएको निचोडलाई चाहिँ हामीले हाम्रो नीति कार्यक्रममा समावेश गर्छौँ।
भनेपछि कसरी गर्न सकिन्छ, कसरी हामीले चाहिँ यो गर्न सकिन्छ भनेर त्यो बेला राख्नुहुन्छ।
हजुर हजुर
अहिले भनेपछि कतिवटा चाहिँ अहिले तपाईँहरूले स्वास्थ्य क्षेत्रमा भयो, अर्को कृषि क्षेत्रमा हुँदैछ, अब शिक्षा क्षेत्रमा गर्दै हुनुहुन्छ।
हजुर कृषि क्षेत्रमा नै हुँदैछ। हामीले जनसाङ्ख्यिकी प्रतिवेदन भनेर एउटा किताब पनि निकालेका थियौँ अगाडि होइन।
त्यसमा के के थियो?
कागेश्वरीमा भएका यो जनगणनामा आएका डाटाहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ हामीले कागेश्वरी नगरपालिका जनसाङ्ख्यिकी प्रतिवेदन भनेर पनि निकालेका छौँ। त्यो चाहिँ अब छरिएर रहेका जनसाङ्ख्यिकी डाटाहरू चाहिँ एकत्रित भयो भने सबै वडामा सबैतिर सजिलो हुन्छ। अब कसैले सूचनाको हक छ अहिले होइन, डाटाहरू माग्न आउनुहुन्छ, डाटाहरू माग्न आउँदाखेरि हामीले अब हामीसँग छैन भन्नु मिल्दैन। अनि त्यो एउटा किताब पनि निकालेका छौँ हामीले।
जस्तो तपाईँहरूले यो अध्ययन अनुसन्धानबाट जति अनुसन्धानहरू गर्नुहुन्छ नि, तपाईँहरूको बजेट चाहिँ कति हुन्छ यसमा नगरपालिकाले राखिदिएको?
हजुर। बजेट चाहिँ अलिक थोरै नै छ, किनभने हजुर बजेट अलिकति हामीसँग सीमितता नै छ, अहिले अवस्था नै त्यस्तै छ होइन।
बजेटले नै फरक पार्छ नि होइन?
हामीले आफै मात्रै सबै अनुसन्धान हामी मात्रै गर्छौँ, स्थानीयले मात्रै गर्छौँ भन्नलाई हामी अहिले त्यस्तो अवस्थामा पनि छैनौँ।
बजेट
त्यही बजेटको कारणले पनि। अनि त्यही भएर हामीले चाहिँ समन्वय गरेर केन्द्र सरकारसँग समन्वय गरेर प्रदेश सरकारसँग समन्वय गरेर।
केन्द्र र प्रदेशले पनि यो अध्ययन अनुसन्धानको शीर्षकमा पैसा पठाउँछ?
होइन, शीर्षकमा पैसा पठाउँदैन, तर यस्तै अनुसन्धान गर्ने सङ्घ संस्थाहरू हुन्छन् नि, उहाँहरूसँग चाहिँ सहकार्य गरेर, जस्तो नाकसँग हामीले सहकार्य गऱ्यौँ भने नि उहाँहरूले चाहिँ अब आगामी बजेटमा चाहिँ हामी कागेश्वरीले माग गरेका अनुसन्धानहरू चाहिँ समावेश गर्ने भनेर प्रस्ताव गर्नुभएको छ होइन। अनि हामीले माग गरेका थियौँ, हामीले चाहिँ यो अनुसन्धान अब सबै हामीले चाहे जति अनुसन्धान आफै मात्रै गर्न सक्दैनौँ।
अहिले त आन्तरिक स्रोतबाट त बजेट कम होला होइन, कति जति छ बजेट?
आन्तरिक स्रोतबाट चाहिँ अलिक कमै छ हाम्रो, अहिले 30 लाख मात्रै छ।
त्यतिले त पर्याप्त भएन।
पर्याप्त हुँदैन, जति सक्छौँ हामी गर्दै जान्छौँ र आगामी दिनहरूमा यसो बजेट पनि बढाउने प्रयास।
यसमा चाहिँ अध्ययन अनुसन्धानमा बजेट बढाएर यसलाई चाहिँ द्रुत गतिमा लानुपर्छ भन्ने केही कन्सेप्ट बनाउनु भएको छ?
अध्ययन अनुसन्धानमा चाहिँ बजेट अलिकति बढायो भने चाहिँ राम्रो हुन्छ होइन।
किन आवश्यक रहेछ अध्ययन अनुसन्धान?
अध्ययन अनुसन्धान किन आवश्यक छ भन्नाले अब कुनै कुराहरूको हामीले अध्ययन अनुसन्धानले प्रमाणित गरेका कुराहरूको यो कुरा चाहिँ आवश्यक छ है नगरपालिकालाई भनेर देखाइदिन्छ अध्ययन अनुसन्धानले होइन। हामीले त्यो आवश्यक रहेको अनुसन्धान गरेर चाहिँ निचोड निकालेपछि अनि मात्रै हामीले नीति कार्यक्रममा समावेश गर्छौँ नि त।
भनेपछि त्यो आँकडा चाहिँ अगाडि निकालिदिन्छ, त्यसले गर्दा नीति निर्माण गर्दाखेरि सजिलो हुन्छ होइन?
हजुर, आँकडा अगाडि निकाल्छ। हजुर, सजिलो हुन्छ।
जस्तो अब कुन कुन क्षेत्रमा चाहिँ हामीले द्रुत गतिमा गर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो? नगरपालिकामा तपाईँ 2 वर्ष काम गरिरहँदाखेरि यो क्षेत्रमा चाहिँ छिटो रूपमा गर्न पाएदेखि त्यसको नतिजा चाहिँ हामीले छिटो पाउने रहेछौँ भने कुन कुन क्षेत्र चाहिँ अलिक छिटो गर्नुपर्ने रहेछ फास्ट ट्र्याकमा?
हजुर। स्वास्थ्य हो मेन त होइन। स्वास्थ्यको सम्बन्धी पनि धेरै डाटाहरू आवश्यक हुन्छ। स्वास्थ्य अब विकास गर्नको लागि चाहिँ धेरै डाटा आवश्यक हुन्छ भने यो क्षेत्र भन्नाले क्षेत्र सबै नै प्राय अब निर्माणको क्षेत्रमा पनि यो योजनामा पनि चाहिन्छ। अब कृषिमा पनि, पशुमा पनि, पशु शाखाहरूमा पनि, सबैमा अनुसन्धान चाहिँ समग्र।
खेलकुददेखि सबै समग्र नगरपालिकाको जति छ शाखाहरू सबैको अनुसन्धान गर्दा त राम्रो हुने रहेछ है।
हजुर। हजुर।
तर तपाईँहरूले अनुसन्धान चाहिँ प्राय एनजिओ आइएनजिओ या विभिन्न सङ्घ संस्थाहरूसँग टाइप भएर गर्नुहुन्छ कि कसरी?
एनजिओ आइएनजिओ भन्दा पनि हामीले अब संस्थाहरू छनौट गरेर अनुसन्धान गर्ने संस्थाहरूले प्रपोजल हाल्नुहुन्छ होइन। हामी यो सम्बन्धी अनुसन्धान गर्छौँ भनेर हामी माग गर्छौँ अनि उहाँले त्यो अनुसारले प्रपोजल हाल्नुहुन्छ।
माग गर्नुहुन्छ पहिला?
अनि निश्चित एरिया तोकेर यो सम्बन्धी अनुसन्धान गर्ने भनेर हामी माग गर्छौँ।
निश्चित एरिया तपाईँहरूले तोकिदिनुहुन्छ, बजेटसहित गरिदिनुहुन्छ, भनेपछि उहाँहरू आउनुहुन्छ।
हजुर।
अहिलेसम्म त्यस्ता संस्थाहरू आएर अनुसन्धान गरेको छ कि या तपाईँहरू आफैले आँकडाहरू निकालिरहनु भएको छ?
होइन, हामीले आफैले गरेको छैनौँ। त्यस्तै संस्थाहरूमा अहिले चाहिँ हाम्रो चाहिँ बढी चाहिँ विद्यार्थीहरूले अनुसन्धान गरिराख्नु भएको छ। यो चाहिँ विद्यालय स्तर कलेज युनिभर्सिटीका विद्यार्थीहरूले।
विद्यालय स्तरका विद्यार्थीहरूले नै? विद्यार्थीहरूले
अनि कस्तो हुँदो रहेछ भने अब हामीसँग अलिकति बजेट पनि सीमित भएको कारणले उहाँहरूलाई चाहिँ हामीले थोरै बजेटमा पनि हाम्रो अनुसन्धान गर्न सकिने भएकोले उहाँहरूको पनि अनुसन्धान नगरपालिकाले इनिसिएसन लियो भन्दा उहाँहरूलाई पनि अलिकति प्राउड फिल हुने होइन।
बजेटमा पनि
अनि हामीलाई पनि हामीले चाहेको डाटाहरू प्राप्त गर्ने हुनाले हामीले चाहिँ अलिकति फोकस चाहिँ त्यो विद्यार्थी अनुसन्धानमा पनि गरिरहेको छौँ।
उहाँहरूले प्राप्त गरिदिन्छ। भनेपछि यसको रिजल्ट चाहिँ जब तपाईँहरूले प्रेजेन्टेसन गर्दाखेरि यसको रिजल्टले चाहिँ राम्रै नतिजा पाएको छ?
हामीले अहिलेसम्मको प्रेजेन्टेसन हेर्दाखेरि र अहिले भर्खरै हामीले एउटा प्रपोजल प्रेजेन्टेसन यो आगामी वर्षको लागि गर्नको लागि भर्खरै प्रपोजलको प्रेजेन्टेसन गरायौँ होइन अगाडि।
के केमा गर्नुभएको छ प्रेजेन्टेसन?
त्यसमा चाहिँ ठ्याक्कै हेर्नुपर्छ।
भन्नाले यो क्षेत्रमा,
हामीले
शिक्षा क्षेत्रमा, कृषि क्षेत्र,
शिक्षा क्षेत्रमा पनि भयो होइन, अनि हेल्थ स्वास्थ्य क्षेत्रमा पनि छ, कृषि क्षेत्रमा पनि छ।
स्वास्थ्य क्षेत्र।
यो अहिले यहाँ गोलभेडा खेती धेरै छ हाम्रो नगरपालिकामा। यही गोलभेडा खेती कसरी बढाउन सकिन्छ भनेर छ। आगामी अघिल्लो वर्षमा पनि हामीले यो आलुमा चाहिँ रासायनिक मल डिएपी चाहिँ कसरी कम गरेर एउटा फङ्गाईको प्रयोग गरेर चाहिँ रासायनिक मल कसरी कम गर्न सकिन्छ भनेर अनि त्यो अनुसन्धान गरेका थियौँ। त्यसमा चाहिँ रासायनिक मल आधी मात्रै राखेर डिएपीको मात्रा आधी राखेर त्यो फङ्गसको चाहिँ आधी राख्दाखेरि चाहिँ उत्पादन चाहिँ अझ बढेको देखियो होइन। त्यति नै मात्रामा उत्पादन घटेन। त्यो भएर चाहिँ हामीले त्यस्तो पनि अध्ययन गरिरहेका छौँ।
भनेपछि त यो त जरुरी रहेछ, तर आगामी दिनमा बजेट प्लानिङ गर्दाखेरि अध्ययन अनुसन्धानमा बजेट यति राख्दै हुन्थ्यो भन्ने त्यस्तो केही छ तपाईँलाई?
अब मैले ठ्याक्कै यति राखिदिए हुन्थ्यो भन्दा पनि
भन्नाले बढावा, यसलाई चाहिँ बढावा दिने।
समग्र नगरपालिकाको बजेट बनाउँदाखेरि होइन हाम्रो शाखालाई पनि अझै प्रायोरिटी दिएर अध्ययन अनुसन्धान चाहिँ आवश्यक छ भन्ने हिसाबले अझै बजेट बढाइदिए चाहिँ अझ राम्रो हुन्थ्यो।
समय दिनुभयो, यहाँलाई मुरी पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अध्ययन तथा अनुसन्धान शाखा प्रमुख संगीता घिमिरे। उहाँले चाहिँ विभिन्न शाखाहरू जस्तो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, पशुपक्षी क्षेत्रमा र कृषि क्षेत्रमा चाहिँ सुरुवात गरिसक्नु भएको छ। अनुसन्धान हामीले विभिन्न विद्यार्थीहरूलाई, युनिभर्सिटी पढिरहेका विद्यार्थीहरूको लागि चाहिँ अनुसन्धानको लागि उहाँहरूले प्रपोज गर्नुहुन्छ र नगरपालिका र उहाँहरूको सहकार्यमा विभिन्न अध्ययन अनुसन्धान भइरहेको छ। धेरै ठाउँमा अनुसन्धान गर्नुपर्नेछ, तर बजेट अभावको कारणले गर्दाखेरि अनुसन्धान गर्न सकिरहेको अवस्था छैन। यसलाई अलिकति बढावा दिन सकियो भने, सबै क्षेत्रमा अध्ययन अनुसन्धान गरेर डाटा निकाल्न सकियो भने त्यो डाटाबाट चाहिँ समग्र कार्यक्रमलाई अगाडि बढाउन सहज हुन्थ्यो भनेर उहाँले आफ्नो कुरा राख्नुभयो। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।